यो मिटिङले समितिमा गएका विधेयकहरू छलफल कसरी भइरहेको छ, समितिका बैठकहरू कसरी चलिरहेका छन् र समितिबाट विधेयक चाहिँ पारित भएर प्रतिवेदनको रूपबाट आउने तयारी कहाँ पुगेको छ, ताकि अब आउने अधिवेशनमा हाम्रो विधेयकहरू चाहिँ त्यसमा पेश हुन सक्ने स्थिति कहाँ पुग्यो भन्ने कुराको जानकारी राख्ने, त्यसमा केही समस्याहरू छन्, समस्याको निराकरण खोज्ने, समस्या छैनन् तिनीहरूलाई बुझ्ने र अब आउँदो अधिवेशनको तयारी गर्ने सन्दर्भमा आयोजित बैठक थियो। र त्यो बैठक समितिका सभापतिहरू प्राय सबै आउनुभयो र बोलाइएका राष्ट्रिय दलका सचेतकहरू, प्रमुख सचेतकहरू र मुख्य सचेतक सबै आउनुभयो र स्थितिको जानकारी प्राप्त भयो र विधेयकहरू अझै पनि कतिपय छलफल भएर टुङ्गिएका छैनन्, तिनीहरूलाई अब अधिवेशन आह्वान हुनुभन्दा अगाडि नै छिटो बैठक बस्ने, समितिका बैठकहरू बस्ने, बनेका उपसमितिहरूका बैठकले पनि समितिलाई रिपोर्टहरू दिने र यसलाई छिटो टुङ्ग्याउने काममा गति दिने कुरामा छलफल र एउटा भावनात्मक वा एउटा निर्णय र निष्कर्षमा पुगेर बैठक सकिएको छ। होइन, कसरी पछिको अधिवेशन जान्छ भन्ने कुरा तपाईँहरूले कसरी बुझ्नु भएको छ? हामीले त अब बोलाइएपछि अब यहाँ चाहिँ किन विषय अन्तर्गत भएर अगाडि जान्छ भन्ने बुझेको छु। मेरो पहल कमजोर छ, मेरो पहल गतिलो छैन भनेर कसैले भन्छ? तपाईँहरूको प्रश्नै मिलेन यो। मेरो पहल आज पनि मैले के आह्वान गरेको छु भने हाम्रो तयारी गरौँ, अधिवेशनमा आउने अप्ठ्याराहरूलाई हल गर्नको लागि सबैले भूमिका निर्वाह गरौँ, ताकि किन हाम्रो तयारीका साथ अगाडि जान सकोस् भन्ने कुरा हो र यो पनि एउटा पहल हो। र अब आउन सक्ने सम्भावना के हुन सक्छन्, अब त्यो त संसद बोलाएपछि संसदमा विषय अन्तर्गत संसद अगाडि बढ्नुपर्छ, बढ्छ, त्यसकै लागि पहल कदमी त गर्नै पर्छ नि। आवश्यक पर्यो भने त्यो त स्वाभाविकै कुरा हो नि, शीर्ष तहमा विभिन्न तहमा संयुक्त अलग अलग त्यस्तो पर्यो भने गर्नुपर्छ।
स्पष्ट निर्देशन चाहिँ तपाईँलाई म छोटकरीमा के भन्न चाहन्छु भने संसदीय समितिको भूमिका कमजोर भयो हैन, भएका विधेयकहरू चाहिँ नि आएनन्, संसदमा अड्किरह्यो, त्यसलाई चाहिँ चाँडैभन्दा चाँडै समितिमा अड्किरह्यो, त्यसलाई चाँडैभन्दा चाँडै समितिले चाहिँ छलफल गराएर निष्कर्षसहित पास गरेर अब चाहिँ नि ल्याउनु पर्यो भन्ने कुरा चाहिँ नि उहाँको निर्देशन। हाम्रो समस्या चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ के राख्यौँ भने समितिमा हुनुहुने सदस्य साथीहरूको पनि आफ्नो पनि आफ्नो चाहिँ तपाईँको क्षेत्र छ, निर्वाचित क्षेत्र छ, उहाँहरू त्यहाँ पनि जान जरुरी छ। त्यहाँ जाँदा र संसदमा चाहिँ भाग लिँदै गर्दा समितिमा आउनलाई चाहिँ टाइम दिन नसकेको अवस्था, दुई तिनचोटि हामीले चाहिँ समितिको कोरम नपुगेर बैठक छोड्न परेको अवस्था, यसलाई कसरी समाधान गर्ने? अब सबै साथीहरूलाई कसरी चाहिँ लिएर आउने वातावरण हुन्छ त? संसद भएको बेलामा चाहिँ उहाँहरू हुनुहुन्छ, संसद नहुनासाथ के पर्यो भने अब एकचोटि चाहिँ जिल्ला जानु पर्यो भनेर दौड्यो, अरू समितिको बैठक बोलायो त्यहाँ कोरम नपुग्ने, अनि यसले गर्दा त अलिकति नेग्लिजेन्स गरे हो कि भन्ने महसुस भयो र आज चाहिँ सचेतकहरूलाई पनि बोलाएर सबै पार्टीले यसमा भूमिका खेलिदिनुहोस्, खेल्न पर्यो भनेर हामीले चाहिँ कुरा राखेका छौँ। सायद अब यस्तो नहोला र मकहाँ दुईवटा विधेयक आएछ, त्यो विधेयक चाँडैभन्दा चाँडै छलफल गरेर म चाहिँ प्रस्तुत गर्ने विषयमा लाग्छु। निष्कर्ष चाहिँ त हरेक महिना चाहिँ आखिरी सभामुख सहितको हामी चाहिँ छलफलमा बस्दै गर्नुपर्छ र हामीले गरेका कुराहरूको प्रतिवेदन चाहिँ सबैको सामु प्रस्तुत गर्नुपर्छ। आज पनि त्यही भयो। अर्थ समितिले आजसम्म कतिवटा बैठक बस्यो, अर्थ समितिले आजसम्म कतिवटा विषयमा निर्देशन दियो सरकारलाई, होइन, कुन कुन विषयमा को कोसँग बस्यो, कहिले कहिले बस्यो, कुन कुन मन्त्रीसँग बैठक राख्यो, होइन, बैठक राख्न नसकेको छ कि भन्ने हिसाबले गर्दा आज चाहिँ महत्त्वपूर्ण बैठक के भयो भने त्यो सबै जानकारी सबैले पाउनु पनि भयो, सभामुखको निर्देशन पनि भयो, हाम्रो चाहिँ अप्ठ्याराहरू पनि सुनाउने मौका पाइयो, होइन। यस्तो बैठकहरू चाहिँ महिनाको एकचोटि बस्नुपर्छ भन्ने पनि आज महसुस भएर यसलाई झन्डै झन्डै महिनाको एकचोटि बस्ने गरी यसलाई चाहिँ पारित पनि चाहिँ भएको अवस्था छ र कानुन मन्त्री पनि हामीसँग बस्नुभएको नाताले आगामी बजेट पनि संसदीय समितिहरूलाई पर्याप्त बजेट भएन भने धेरै कुरामा हामी अड्किया अवस्था छ। आगामी दिनमा यो नहोस् भन्ने कुरा राखेका छौँ। आज राम्रोसँग चाहिँ सुनेर जानुभएको छ र धेरै सबै चाहिँ समितिका प्रमुखहरू आउनु भएको थियो, सभापतिज्यूहरू। ठुलो छलफल भयो, 3 घन्टा हामी छलफलमा बस्यौँ। यो राष्ट्र यो राज्यको लागि गर्नुपर्ने दायित्वमा अब कम्मर कसेर अझै स्पिडमा लाग्नुपर्छ भन्ने निर्देशन आज भएको छ।
उहाँहरूको अनुकूल नहुँदाखेरि अब समितिको अहिलेको यो बैठकको आयोजना।